सो यहाँ चाहिँ हाम्रो प्रदीप काकालाई यहाँनिर डोनेसन दिइसक्नु भएको छ हाम्रो बान पीडितको लागि र उहाँलाई धेरै धेरै धन्यवाद। व्यापारी मा केही रुपियाँ सहयोग गर्नुभएको छ र दिदीलाई धेरै धेरै धन्यवाद। सो गाइस, दर्शक नमस्ते, म नवीन चामलिङ राई र स्वागत छ तपाईँलाई मेरो फेसबुक पेजमा। आज चाहिँ हामी अप्पर असम बान पीडित जुन परिवारको लागि केही डोनेसनहरू हामी उठाउँदैछौँ। यहाँ हामी चाहिँ अहिले सदिया शान्तिपुर नहरबारी भन्ने ठाउँमा छौँ र हामी यसरी घर घर जाँदै, बस्ती बस्ती जाँदै, प्रत्येक घरमा गएर केही रकमहरू दानपेटीद्वारा हामी यहाँ बहिनीहरू साथै केही रकमहरू जम्मा गर्ने चेष्टामा आज हामीहरू लागिरहेका छौँ। पानीझरी नभनिकन हामीहरू आउने 5 तारिक शिवसागर गएर बानपानी पीडितहरूसँग सहयोगी भएर केही सघाउने निम्तिमा हामीहरू यहाँबाट जाँदैछौँ। सदियाबाट हाम्रो गोर्खा युवा मञ्चको प्रेसिडेन्ट हाम्रो किरण लिम्बूज्यूहरू साथै हामीहरू सबैजना हामीहरू यहाँबाट सदियाबाट अब आउने 5 तारिक जानेछौँ। सो हामी चाहिँ आज दानपेटी लिएर बानपानी पीडित परिवारको लागि केही सहयोगहरू उठाउँदै हिँडिरहेको छौँ यहाँ बहिनीहरूसँग। र हामी चाहिँ यहाँ एकजना माम हुनुहुन्छ, उसको घरमा आएको छौँ। यहाँ बोजूले यहाँ लगाइदिनु न, बोजूले दानपेटीमा अलिकति भए पनि केही रकमहरू सहयोग गर्नु भइरहेछ। बोजूको नाम के हो बोजू?
आइतीमाया।
आइतीमाया तामाङ। धन्यवाद बोजूलाई पनि। पानीझरी नभनिकन हामीहरू छाता वरिवरि भए पनि बहिनीहरूसँग हिँडेर यसरी घर घर गाउँ गाउँ डुलेर केही रकमहरू सहयोग गर्नु पाइन्छ कि भनेर हिँडिरहेको छौँ। र हाम्रो लोगो चाहिँ यो प्रकारको छ, पीडित परिवारको लिए सहायता, जो हिन्दीमा लेखिरहेको छ होइन, आसामिसमा पनि लेखेको छ। बोजूले लगाइदिनु सक्नुभयो दानपेटीमा कतिपय। बोजूको नाम? फुलमाया तामाङ है। धन्यवाद तपाईँलाई। र यसरी नै हामीहरू प्रत्येक घर घर गएर यसरी दानपेटीमा जति उहाँहरूले सक्नुहुन्छ आफ्नो मनमर्जीले केही रकमहरू दानपेटीमा लगाइदिने गर्दछ। थोरै थोरै गरेर जोडेर होइन, धेरै रकममा एक बजेट बनाएर हामीहरू गोर्खा युवा मञ्चसँग हामीहरू आउने 5 तारिक शिवसागर भन्ने ठाउँमा हामीहरू जाँदैछौँ। र यहाँ दाजुले केही दक्षिणाहरू यहाँ दानपेटीमा पर्दैन देखाउनु त। र यहाँ दाजुले चाहिँ दानपेटीमा केही रकमहरू हालिदिनु भयो। दाइको नाम चाहिँ भनिदिनु त?
प्रेम तामाङ।
प्रेम तामाङज्यूलाई धेरै धेरै धन्यवाद। सो हामी चाहिँ यसरी बारी बारी नभनिकन हामीहरू यसरी हिँडिरहेको छौँ, पानी झरी नभनिकन, जङ्गल जुका नभनिकन यसरी। सो हामी यहाँ विष्णुमाया तामाङज्यूको घरमा अहिले आइपुगेको छौँ र उहाँसँग चाहिँ क्यास नहुनाले गर्दाखेरि गुगल पे युपिआईको द्वारा उहाँले र उहाँ दिदीले चाहिँ 300 रुपिस यता हामीलाई दानपेटीमा हालिसक्नु भएको छ। ल धन्यवाद दिदीलाई। सो गाइस, अहिले चाहिँ हामीहरू यहाँ हाम्रो किरण भाइको घरतिर लाग्दैछौँ, वीरमाया तामाङ। सो हामी अहिले यहाँ वीरमाया तामाङ हाम्रो किरण भाइको घरमा आइसकेका छौँ र उहाँले केही रकमहरू दानपेटीमा लगाइसक्नु भएको छ र वीरमाया दिदीलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा। सो हाम्रो दाजु यहाँ दोकानमा हुनुहुँदो रहेछ, हामी चाहिँ उता घरतिर पसिराखेका थियौँ र दाइले चाहिँ हामीले यहाँ दोकानबाट घरतिर लिएर आयौँ र दाजुले चाहिँ कतिपय रकमहरू यहाँ हाम्रो डोनेसन बक्समा हालिदिइसक्नुभयो। दाजुलाई धेरै धेरै धन्यवाद। दाइको नाम के पो अरे?
मनबहादुर तामाङ।
मनबहादुर तामाङ, हाम्रो प्रीतिमान दाजुको छोरा हुनुहुन्छ, लगाइदिनु भइसकेछ। ल दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको नाम भनिदिनुहोस् न।
मेरो तपस्या छेत्री।
तपस्या छेत्रीलाई धेरै धेरै धन्यवाद। ल र दिदीको नाम के पो?
मेरो नाम सीतादेवी छेत्री हो।
हजुर। ए, र हाम्रो सीता देवी छेत्री दिदीको हातबाट पनि केही डोनेसनहरू रकमहरू हामीले जुटाउन सक्यौँ र दिदीलाई धेरै धेरै धन्यवाद। हजुर हजुर। र तपाईँको नाम चाहिँ के पो भनिदिनु न? भूमि प्रसाद भट्टराई। अब हामी उहाँको घरमा छौँ र उहाँले दानपेटीमा केही सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। दिदी।
ठिक छ, ठिक छ। जति सकिन्छ त्यति सहायता गर्नुपर्छ। हामी नपुगे पनि हाम्रा दाजुभाइहरू भाइ बहिनीहरू पुगुन्, सहायता गरून्।
हजुर।
गर्नुपर्ने थियो होला, आर्थिक अवस्था अनुसार 500 दिँदछु।
हो नि अब। हजुर हुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीको नाम त के पो थियो?
भीमादेवी छेत्री।
भीमादेवी छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद। सो हामी चाहिँ अहिले यहाँनिर चाराली पानीट्याङ्की चाराली यहाँनिर आइसकेको छौँ, प्रीतिमान चाराली। र हामी चाहिँ यहाँ दोकान पसलतिर लागेको छौँ। त हाम्रो के अरे बडाबाउ हुनुहुन्छ यहाँ, कहाँ पुगेर आएको बडाबाउ? बडा। सबैभन्दा प्रथम दाइ नमस्ते। र दाइको नाम चाहिँ?
मेरो नाम मनोज गौतम।
मनोज गौतम। र
पनि गर्छु म कि शिवसागरमा जुन बाढ पीडित आयो, हाम्रो धेरै गोर्खालीहरू पनि छन्, प्लस अरू जातिहरू पनि छन्, सबैलाई एउटा सहयोग पुगोस् भन्ने म आशा गर्छु। र यो यात्रा हाम्रो सदिया गोर्खा युवा मोर्चाले लिएको छ, युवा मञ्चले बहुतै राम्रोसँग गरोस् भन्ने म आशा गर्छु। र जति पनि यहाँ जाने टोलीहरू सम्पूर्ण गएर राम्ररी यो बानपानी पीडितलाई जे पनि हाम्रो सदियावासीले जो सहयोग पठाएको हुन्छ, राम्ररी उहाँले वितरण गरेर आउनुहुन्छ भन्ने म आशा गर्छु। र तपाईँहरू आउनुभयो यहाँसम्म आज बान पीडितको लागि जो तपाईँहरूले आज किम्ती समय दिनुभयो, घर घरमा गएर गोर्खा समाजका घर घरमा गएर तपाईँहरूले जुन एउटा कलेक्ट गर्नुभयो, यसको लागि म गोर्खा युवा मञ्चलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले मेरो खुद स्वयं घरमा आएर बाढ पीडितको लागि भन्नुभयो, त्यसको लागि धेरै धेरै राम्रो लाग्यो। र यो सहयोग सम्पूर्ण जहाँ पनि बस्ने गोर्खालीहरूलाई साह्रो पर्दाखेरि युवा मञ्चले काम गरोस्, यसरी राम्रो गरोस् भन्ने म आशा गर्छु, एउटा सदियावासीको राइट भएर।
हजुर, गौतम दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र यति भन्दै हामीहरू अहिले लगभग कलेक्ट गरिसक्यौँ र बेलुका पनि भइसक्यो। हाम्रो बिहान लगभग 10-11 बजीदेखि हामीहरू बिहानदेखि गाउँघर यसरी डुल्दै डुल्दै प्रत्येक घर घरमा पुग्दै यसरी केही रकमहरू जुटाउनु सक्षम भयौँ। र अहिले हामीहरू अब छुट्टी गर्नु लागेको। अहिले लगभग 5 पार भइसक्यो, बेलुका नै भइसक्यो। र हामीहरू चाहिँ अब बहिनीहरूले पनि धेरै साथ दिनुभयो र बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै आजको भिडियो यतिमै बन्द गर्दैछु। ल त हजुर, बाई बाई। अब फेरि भेट्नेछौँ हामीहरू शिवसागरको भिडियोमा है त।